ल यो चाहिँ बिहानको घुङ्साको दृश्य हो, भ्यू हो। र यो चाहिँ घुङ्सा गाउँ हो। हामी चाहिँ यहाँ हिजो बेलुका आइपुगेको थियौँ र आज हामीहरू बस्ने घर चाहिँ यो हिजो बेलुकादेखि। अहिले भने चाहिँ हामी बिहान मर्निङ वक भन्छ यसलाई, बिहान यसो एक्सर्साइजको लागि हिजो हिँडाइ ज्यादा भएर हात खुट्टालाई यसो एक्सर्साइज गर्नलाई हामी घुङ्सा घुम्न जाँदैछौँ। यो चाहिँ गुम्बा हो।
यो पानी जितेको छ सबैजना।
दृश्य कैद गर्न।
भनेपछि दुईपट्टि नै हिउँै हिउँ, बिचमा यस्तै फाँटमा जाने त्यो चाहिँ
यो पनि यस्तो खोला बग्छ, खोला पनि पानी पुरै जामेको बसौँ न हामीले।
होइन, पानी हुँदा तिम्रो थाहा हुँदैन, आउने पछिले हेर्नु। यहाँनिर लामाहरूको चाहिँ नि ड्रम बज्दाखेरि सम्झी सम्झीको भएको छ। अनि त्यसो भएपछि त उस लोकले पनि तिम्रो हाम्रो त परेको छ भनेपछि बोल्नु मिल्यो त। अब मान्छे उम्क्यो उम्किएन नि बुद्ध धर्मलाई एक खण्ड होइन। नदेखि हामीलाई अहिले हिजो आज हामी फले आइपुग्थ्यौँ मरेर आइत।
अहिले भने चाहिँ हामी बिहानको मर्निङ वक सकेर फर्किनेछौँ। अब हामी घरतर्फ आइसकेका छौँ र अहिले चाहिँ हामी चिया सिया खाएर
पाँचजना मरेर
बसिरहेका छौँ। मकै पनि हामीले हिमाल जाँदा चाहिँ महत्त्वपूर्ण यो हुन्छ मकै चाहिँ। हामी ठक्कै सबैजना भेलिएर खाना खान लागेको। अहिले चाहिँ हामी बिहानको खाना। अब हामी केही छिन पछाडि अर्कै डाँडामा, हामी चाहिँ अर्कै डाँडामा पनि जानेछौँ आज। यो चाहिँ अर्कै होटलको भ्यू हो, अर्कै होटलको होटल हो। तपाईँहरूले अहिले चाहिँ हामी लागिसकेका छौँ अर्कै दृश्य। यो चाहिँ घुङ्सा स्कुल हो, घुङ्सा स्कुल यो चाहिँ चौरी चढ्दो रहेछ यहाँ चौरतिर। हामी चाहिँ उकालीतर्फ लाग्दैछौँ। हाम्रो सबै फोटो सुट हुँदैछ, भिडियो फोटोहरू सबैजना भएर अहिले चाहिँ हामी उकाली
उनीहरूको त पुच्छर
लाग्ने।
तर खास
हामी चाहिँ उकाली यसरी हिँड्दै जाँदैछौँ ग्रुपिङ।
4 घन्टा 30 मिनट माथि।
र तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको यो भ्यू चाहिँ, यो बस्ती चाहिँ घुङ्सा हो। हामी घुङ्सादेखि केही अलिक माथि डाँडामा आएको छौँ। अहिले हामी जाँदैछौँ। मेरो टोलीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, म उकाली लाग्दैछु।
दृश्य चाहिँ।
तपाईँहरूलाई फेरि पनि देखाउन चाहन्छु घुङ्साको भ्यू चाहिँ यस्तो दामी छ, चिटिक्कले मिलेको गाउँ, यस्तो दामी। हामी चाहिँ यही डाँडासम्मको आज हाम्रो यात्रा हो, फोटोसुट हुँदैछ। घुङ्साको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, दामीसँगले तपाईँहरूले हेर्नु पनि सक्नुहुनेछ।
यहाँ माथि बसौँ नि त त्यसो भए।
अहिले चाहिँ मेरो दाईहरू चाहिँ भर्खरै आइपुग्नु भएको छ, टोली पनि हो एक भन्नुपर्दाखेरि। र अहिले चाहिँ फोटोसुट एकदमै बबाल तरिकाले हुँदैछ। घुङ्साको भ्यू चाहिँ यस्तो छ है। तपाईँहरूलाई आज चाहिँ मैले घुङ्सा घुमेको देखाउने भनेर मैले अहिले चाहिँ हामी डाँडाबाट फर्की पनि सकेका छौँ सबै ग्रुपिङ।
एकजनाले नाम उच्चारण गरौँ भनेर पाँचजनालाई चाहिँ फाट्याङ्ग्रे।
साँझ पखको भ्यू चाहिँ यस्तो रहेको छ घुङ्साको।
तर ल्याउनु पर्यो, त्यो छैन।
बेलुकीको घुङ्साको दृश्य चाहिँ अब हामी साँझ पख घुमेर आइसकेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुनेछ त माथि माथि भ्यू पनि। बेलुकी चाहिँ अरे बेलुकीको दृश्य चाहिँ हामी यही रुममा बसेका छौँ। त चाहिँ यो चौरीहरू होमस्टे टाढा टाढा उइसहरू माथि पनि सक्नुहुन्छ त्यता पर हामी बस्ने ठाउँ।
जाडोमा अब यहाँ एक रिल भित्री विराम लाग्छ ल, कोसिस नलिउ।
भित्री बस, भित्री भित्री।
अब तल्लोको भन्दा बेलुकाको एकदम रात आउँछ।
ल आज चाहिँ साँझ परिसकेको छ। आजको भिडियो चाहिँ यहीँसम्म मात्रै तपाईँहरूले देख्न सक्नुहुनेछ।